सगरमाथा बोर्डिङ स्कुल इटहरी 19 भवानीपुर सुनसरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। र पोजिसन सगरमाथा बोर्डिङ स्कुल इटहरी 19ले जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 को अवसरमा एकीकृत पाठ्यक्रममा आधारित सिकाइ कार्यक्रम आयोजना गरेको थियो। सो आयोजनामा संलग्न विद्यालय परिवारले के के गतिविधिहरू सञ्चालन गरेको छ र सँगै यो कार्यक्रमले सिकाइलाई चाहिँ कसरी प्रभावकारी बनाइएको छ भन्ने विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। अब यसलाई हामीले समग्रतामा पाठ्यक्रम, पाठ्यपुस्तक र सिकाइ प्रक्रियालाई सँगै लिएर जाने मूल उद्देश्य हो र भविष्यमा यस्ता खालका गतिविधिले विद्यार्थी भाइ बहिनीहरूलाई समेत स्व आत्मनिर्भर र सँगै सिकाइलाई पनि प्रभावकारी बनाउनेछ भन्ने उद्देश्य राखेको। यो हाम्रो कार्यक्रमसँग सम्बन्धित केही फोटोहरू छ, यसबाट नै हजुरहरूले बुझ्न सक्नुहुन्छ कि हामीले के के गतिविधि गऱ्यौँ सो अवसरमा भनेर। यसमा र राष्ट्रिय धान दिवस किन मनाउन गइरहेको छ भन्दा यो किसानको उच्च मनोबललाई वृद्धि गर्ने, अझ माथि पुर्याउने उद्देश्य हो। सोही अनुसार नेपालमा हरेक वर्ष यो असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाउने परम्परा रहिआएको छ। र यसमा सरकारले कार्यक्रमको घोषणा गरे त भन्दा पनि अगाडिदेखि नै किसानहरूले यो असार 15लाई चाहिँ दही चिउरा खाने दिनको रूपमा पनि मनाउने गरेको छ। सँगै यो चाहिँ मानो खाएर मुरी उब्जाउने दिनको रूपमा पनि हेरिन्छ। र यो कार्यक्रमको मुख्य उद्देश्य के हो भन्दा विद्यार्थीहरूलाई पाठ्यक्रमसँगको सिकाइ र राष्ट्रिय दिवसको महत्त्व, कृषि प्रणालीको बारेमा जानकारी गराउनु छ। अर्को विद्यालय तथा समुदाय बीचको समन्वयमा विद्यार्थीहरूलाई सिकाइमा थप ज्ञान, सिप, सकारात्मक धारणाको विकास र सँगै व्यावहारिक शिक्षा समेत यसले चाहिँ प्रदान गर्दछ। विद्यालयमा रहने जति गतिविधिहरू छन् त्यसमा चाहिँ समुदायसँग पनि जोड्ने, समुदायको कला, संस्कृति अनि भाषा, हाम्रो संस्कार, संस्कृति आदिका बारेमा विद्यार्थीहरूलाई चाहिँ परिचित गराउने भनेको एक आपसमा साटासाट गर्ने, आफूले जानेको कुराहरूलाई पनि सिकाउने अनि अरूबाट पनि केही कुरा आफूले चाहिँ सिक्ने र यसमा चाहिँ संस्कृति र भोलि कृषिमा कार्यरत रहँदै गर्दा अथवा चाहिँ आफू उद्यमशील हुनको लागि चाहिँ यो विषयले टेवा पुर्याउँछ। राष्ट्रिय धान दिवसको सुरुवात कहिलेदेखि भयो होला? अब यो सुरुवातको चरणलाई हेर्ने हो भने यो परम्परागत रूपमा धेरै पहिलादेखि नै चलिआएको प्रचलन हो। अहिले मात्र नेपाल सरकारले घोषणा गरेर मनाउने गरेको मात्र होइन। नेपाल सरकारले वैधानिक रूपमा यसलाई दिवसकै रूपमा मनाउनको लागि चाहिँ 2061 सालको असार 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेर सुरुवात गरेको। नेपाल एउटा यस्तो कृषि प्रधान देश हो जसमा चाहिँ 81% किसानहरू कृषिमा आधारित छन्। तर हाम्रो कृषि प्रणाली चाहिँ कस्तो छ भन्दा एकदम व्यावसायिक हुँदै चाहिँ गइरहेको छैन। र हाम्रो जीविकोपार्जनको लागि भनेको आफ्नो दैनिक जीवनयापन गरायसी काममा प्रयोग हुनको लागि अथवा आवश्यक न्यूनतम कृषि सम्बन्धी उत्पादनहरू मात्र वृद्धि गरेको पाइन्छ। त्यसले चाहिँ हामीलाई व्यावसायिकरणमा जानको लागि यो दिवसले ठुलो सहयोग पुग्छ। पहिलादेखि यो दिवस मनाउँदै आइरहेको भए तापनि यसले चाहिँ अहिले आएर भर्खरै मात्र कृषिमा अलिकति आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यले नै अगाडि बढिरहेको छ। र यसले कृषिमा लागेका जति किसान हाम्रा नेपालीहरू हुनुहुन्छ, कृषकजीवहरू, उहाँहरूलाई चाहिँ यो दिवसले एउटा सम्मान, उहाँहरूको कामको सम्मान गर्ने चाहिँ उद्देश्य पनि राख्छ यसले। र सँगै कृषिलाई चाहिँ एउटा व्यावसायिकरण, सँगै कृषि चाहिँ एउटा भनौँ इज्जतदार पेसा हो भन्ने हिसाबले नै यसलाई अगाडि बढाइरहेको पाइन्छ। नेपालको 77 जिल्ला छ अहिले, राज्य पुनर्संरचना पछाडि 7वटा प्रदेश छ। त्यो मध्ये चाहिँ मनाङ र मुस्ताङ जिल्ला बाहेक अरू सबै जिल्लाहरूमा धेरै थोरै धानको उत्पादन हुने गर्छ। यो धानको उत्पादन हाम्रो चाहिँ आवश्यकता, हाम्रो परिस्थिति अनुसार फरक फरक छ।
र नेपाल यस्तो देश हो जहाँ विश्वको एकदमै उच्च स्थानमा हुने धान पनि नेपालमै उत्पादन हुन्छ, जुन जुम्ला जिल्लामा उत्पादन हुन्छ। त्यसलाई भनिन्छ मार्सी। त्यसको उत्पादन चाहिँ जुम्ला मात्र हुने गरेको पाइन्छ। अब हामीले हाम्रो पाठसँगको विशेष गरी यसमा सामाजिक विषयलाई बढी जोड दिएको छ र सामाजिक विषय मात्र होइन, यो सबै विषयसँग सम्बन्धित छ। हामीले कक्षा 4 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई यसमा चाहिँ जोडेका छौँ। र कक्षा 10 मा हेर्दा सामाजिक अध्ययन विषयको इकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यताहरूसँग सम्बन्धित पाठ हाम्रो लोकगीत। लोकगीत किन राखिएको होला भन्ने लाग्छ भने लोकगीत चाहिँ धान रोप्दा परम्परागत रूपमा बेठी लाउने चलन हुन्छ। त्यो चलनमा चाहिँ हाम्रा परम्परागत असारे गीतहरू गाइन्छ। त्यो आधारमा यो तय गरिएको र हामीले अध्ययन गर्दा पनि हाम्रा परम्परागत लोकगीतहरू चाहिँ कस्ता छन्, के छन्, कसरी गाइन्छ, कस्तो भाकाहरू छन् भनेर यसमा गाइने पनि गरिन्छ, गाइन्छ स्थानीय भाकाहरू, त्यसलाई असारे गीत पनि भनिन्छ। असारे गीत पनि एक किसिमको लोक भाका नै हो, लोकलयमा आधारित हुन्छ र यसमा चाहिँ विशेष गरी खेती किसानी गर्ने कृषक दाजुभाइ दिदीबहिनीहरूका उनीहरूका पीर मर्का व्यथा र सँगै खेती किसान गर्दा परम्परागत रूपमा माया प्रेमका गीतहरू पनि गाउने गरिन्छ, जसले गर्दा चाहिँ काम गर्नलाई सजिलो होस् र दिनभरिको थकानलाई चाहिँ सहजै मेटियोस् भन्ने उद्देश्य पनि यसले राख्छ। अर्को नेपाली परम्परागत लोकबाजा पाठ 3 मा उल्लेख गरेको छ कक्षा 10 मै। परम्परागत नेपाली बाजा के के छन्, के के बजाइन्छ, जस्तै हजुरहरूले सुन्नुभएको छ। हाम्रा परम्परागत बाजा भनेको नौमती बाजा, पञ्चे बाजा, मादल, सारङ्गी, बाँसुरी आदि बाजाहरू चाहिँ हाम्रा परम्परागत बाजाहरू हुन्। ती बाजाहरू हाम्रो रोपाइँ महोत्सवमा पनि प्रयोग हुने गर्छ। अर्को हाम्रो परम्परागत नृत्य। नृत्य भन्ने बित्तिकै हाम्रो विशेष गरी लोकलयमा आधारित नृत्यहरू चाहिँ बढी प्रचलनमा छन्, जुन हामीले पाठमा पनि अध्ययन गरिसकेका छौँ। अर्को हाम्रो राष्ट्रिय दिवसहरू, अब यो पनि एक किसिमको राष्ट्रिय दिवस नै हो। सरकारले नै घोषणा गरेर राष्ट्रिय दिवसको रूपमा, उत्सवको रूपमा मनाउने घोषणा गरे पश्चात यसलाई राष्ट्रिय दिवसमा पनि उल्लेख गरेको छ, जुन हरेक वर्ष असार 15 लाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाइने गरिन्छ। अब कक्षा 9 सामाजिक अध्ययन विषयमै विकास र यसका पूर्वाधार अनि अर्को पाठमा छ इकाइमा हाम्रा आर्थिक क्रियाकलापहरू। त्यसमा हामीले इकाइ 2 पाठ 4 मा हेर्दा परम्परागत ज्ञान, सिप र प्रविधि। अब हजुरहरू सबैलाई थाहा नै छ, हामीले देखेका पनि छौँ, हाम्रो धान रोपाइँमा प्रयोग हुने अथवा कृषिसँग सम्बन्धित परम्परागत ज्ञान, सिप र प्रविधि। प्रविधि अहिले आधुनिक प्रविधिमा आएर मात्र प्रयोग भएको होइन, पहिलादेखि नै हामीले प्रयोग गरिरहेका छौँ। जस्तै हलो, जुवा, हलो, जोतारा, जोत्ने तरिका, जोताइको अवस्था, कति पानी लगाउनु पर्ने, हिलो कतिसम्म बनाउनु पर्ने र त्यसलाई कतिसम्म बनाउनु पर्ने, पानीको कटान जम्यो भने कसरी कटान गर्नुपर्ने भन्ने कुरा चाहिँ परम्परागतदेखि नै हाम्रा पिता पुर्खादेखि नै यो प्रविधि, परम्परागत प्रविधि प्रयोगमा आइरहेको छ भने अहिलेको आधुनिक प्रविधिहरू त हामी सबैले देखेकै छौँ। ट्र्याक्टरले चाहिँ धान रोप्ने गर्छौँ, थ्रेसरले धान चाहिँ हामी भित्र्याउने गर्छौँ, धान र पराल छुट्याउने गर्छौँ। यो चाहिँ हाम्रो विशेष गरी परम्परागत र अहिले आएको प्रविधिलाई सँगै जोडेर लान सकियो भने व्यावसायिक कृषि अथवा उद्यमशीलता वृद्धि गर्न सकिन्छ भन्ने। इकाइ 8 मा हाम्रा आर्थिक क्रियाकलापहरू भन्ने इकाइ छ। त्यसमा चाहिँ पाठ 1 चाहिँ यो विषयसँग प्रत्यक्ष सम्बन्धित छ। कृषि भन्ने बित्तिकै एउटा मात्र पर्दैन, फेरि यहाँहरूले बुझ्नुभएकै छ। कृषिमा धेरै किसिमका गतिविधिहरू चलायमान भइरहेका छन् अथवा चाहिँ सञ्चालनमा आइरहेकै छन् र किसानहरूले त्यसलाई अवलम्बन गर्नु नै भएको छ। हाम्रो कृषि प्रधान देश भएको हुनाले यसलाई समग्रतामा हेर्न सकिन्छ। पशुपालन पनि कृषिमै पर्छ, धान खेती कृषिमै पर्यो, करेसाबारी व्यवस्थापन कृषिमै पर्छ। सँगै हजुरले हेर्नुहुन्छ कुखुरा पालन, बङ्गुर पालन, गाई पालन, भैँसी पालन, बाख्रा पालनदेखि लिएर हिमाली क्षेत्रमा हेर्नु हो भने भेडा पालन पाइन्छ, भेडाबाट ऊन उत्पादन।
कक्षा 8 को सामाजिक अध्ययन विषयमा हाम्रो पृथ्वी छ। हाम्रो पृथ्वीमा 1 2 3 4 पाठमा हाम्रा आर्थिक गतिविधिहरू भन्ने छ। त्यसमा चाहिँ हाम्रा आर्थिक गतिविधिहरू के के छन् भन्ने विषयमा अध्ययन अध्यापन गर्नुपर्छ। र अर्कैसँग हाम्रो पृथ्वीमा के पनि छ भने हावापानीको अवस्था नै हामीले पढ्नुपर्छ। नेपालमा कस्तो हावापानी पाइन्छ र धान रोपाइँको अवस्था कस्तो, हावापानी कस्तो मौसममा ठिक हुन्छ भन्ने कुरा हामीले अध्यापन गर्नुपर्ने हुन्छ। र त्यसबाट नै हामीले विशेष गरी धान रोपाइँ भनेको मनसुनको सिजन सुरु भए पछाडि हो। मनसुन सिजन कहिले सुरु हुन्छ त भन्दा विशेष गरी असार, साउन र भदौ यो मनसुनको प्रमुख सिजनलाई अथवा चाहिँ समयलाई मानिन्छ। नेपालको कुल बर्सातको समयमा हुने वर्षभरि हुने मौसम मनसुन सक्रिय हुने अवस्था र त्यो मनसुनको समयमा हामी धान लगाउनुपर्छ, किनकि धानलाई पानी आवश्यकता हुन्छ। पानी नभइकन धान उत्पादन हुँदैन। सुक्खा समय अथवा सुक्खा मौसम हुने क्षेत्रहरूमा धान उत्पादन हुँदैन। यो कुरा त हामीलाई जानकारी नै छ। अब कक्षा 7 को सामाजिक अध्ययनमा हाम्रा आर्थिक क्रियाकलापहरू हेर्ने त आर्थिक क्रियाकलापको आधार के हो त हाम्रो भन्दा प्रमुख आधार भनेको कृषि र उद्योग हो। नेपालमा ठुला ठुला उद्योगहरू त स्थापना भएका छैनन्, तर हाम्रो देशमा भएका उद्योगहरूमध्ये ठुला उद्योग केही पनि छन्। सिमेन्ट उद्योग छ, कृषिसँग सम्बन्धित उद्योगहरू पनि छ। कृषिसँग सम्बन्धित उद्योग के होला भन्ने कुरा हजुरलाई जिज्ञासा लाग्न सक्छ। त्यसमा हामीले आलु प्रशस्त उत्पादन गर्छौँ, आलुबाट चिप्स बन्छ, चिप्स चाहिँ त्यसलाई प्याकिङ गरेर हामी मार्केटमा पठाउँछौँ, त्यसबाट आय आर्जनका गतिविधिहरू गर्छौँ। अर्को अब मुख्य कृषि नै नभइकन त भएन। हामीले बजारमा पाइने जति खानेकुराहरू छ, चाउचाउ, चाउमिन, मोमो लगायतका पिज्जा, धेरै परिकारहरू हामीले बजारमा पाकिरहेको देख्छौँ अथवा चाहिँ होटलहरूमा बिक्रीको लागि राखिएको देख्छौँ। र ती सबैको मुख्य आधार भनेको कृषिबाटै हो। त्यसमा प्रयोग हुने जति सामग्री छ सबै कृषि उपजबाटै हो। जस्तै मोमो खानुहुन्छ भने यहाँहरूले मोमोको लागि हजुरले भेजिटेरियन हुनुहुन्छ भने त्यसमा राख्ने साग सब्जीहरू सबै कृषिबाट नै आउँछ नि, खेती किसानबाटै आउने, त्यहीँबाटै उत्पादन हुने। नन भेज हुनुहुन्छ हजुरहरू भने नन भेजमा राखिने जति मासुका परिकारहरू छ त्यो पनि कृषिबाटै आउँछ। पशुपालन व्यवसाय गर्ने कृषकहरूले त्यसलाई बाख्रा पाल्नुहुन्छ अथवा कुखुरा पाल्नुहुन्छ, बङ्गुर पाल्नुहुन्छ, सोबाट हामी प्राप्त गर्न सक्छौँ। अब कृषि र उद्योग व्यापार बिचको सम्बन्ध कसरी रहन्छ भन्दा उद्योग सञ्चालनको लागि चाहिने जति जनशक्तिहरू छ उनीहरूलाई दैनिक उपभोग्य सामग्रीहरू त कृषिबाटै आउने गर्छ र सँगै उद्योग सञ्चालन हुनको लागि पनि कृषि मुख्य आधार हो। जति हामीले कृषिका उपजहरू औद्योगिकीकरण गर्न सक्छौँ त्यसकै एक अर्का बिचको अन्तर सम्बन्धले हामीले बनाएका अथवा प्याकिङ गरेका खानेकुराहरू बजारमा पठाएर त्यसबाट हामीले आम्दानी लिन सक्छौँ। र व्यापार भनेको उद्योगबाट उत्पादित वस्तुहरू नै पसलबाट बिक्री गरिने हो नि, त्यसबाट हामी सहजै लिन सक्छौँ। अब कक्षा 6 को हेर्दा हाम्रा आर्थिक क्रियाकलापहरू कृषि र उद्योग यो कक्षा 7सँग पनि रिलेटेड छ, भनेको सम्बन्धित छ। यसबाट नै हामी कृषिका कुराहरू, कृषिका उत्पादन, जति उत्पादन हामी बढाउन सक्छौँ त्यति नै औद्योगिकीकरण पनि हुँदै जान्छ र हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि ब्रान्डिङ गर्न सक्छौँ। ब्रान्डिङ भनेको बुझिन्छ नेपालको उत्पादन चाहिँ अर्ग्यानिक हुन्छ, विशेष गरी हामी चाहिँ अर्ग्यानिक उत्पादनहरू गर्छौँ। यहाँ पशुपालन व्यवसायहरू धेरै छ जसबाट हामीले मलको प्रयोग भनेको हामी रासायनिक मल कम प्रयोग गर्छौँ। त्यो गाईबस्तुको गोबरबाट नै धेरै नै कृषि उपजलाई चाहिने हामीले मलहरू त्यहाँबाट हामीले लिइरहेका हुन्छौँ र प्रयोग गरिरहेका हुन्छौँ। कक्षा 4 र 5 मा पनि आर्थिक क्रियाकलापहरूको इकाइमा हामीले यो विषयसँग सम्बन्धित छ। यसमा आर्थिक क्रियाकलापहरू छ, कृषि छ, उद्योग छ। हामीले चाहिँ स्थानीय उत्पादनहरू कसरी बजारमा पठाइरहेका छौँ, आयात गरिने सामग्रीहरूभन्दा हामीले निर्यात गर्ने सामग्रीहरू चाहिँ कति फरक छ अथवा चाहिँ निर्यात गरेको सामग्रीभन्दा आयात कति फरक छ, यो कुराहरूलाई चाहिँ हेर्ने गरिन्छ। विशेषमा स्थानीय उत्पादनलाई धेरै जोड दिएको। अब हाम्रो सो कार्यक्रममा सहभागिता को को हुनुहुन्थ्यो त? हाम्रो राष्ट्रिय धान दिवस यो वर्षको 2081 को मनाइरहँदा।
स्थानीय सरकार चाहिँ अहिलेको 753वटा स्थानीय सरकारमध्ये हामी पनि स्थानीय सरकार अन्तर्गतै छौँ। त्यसमा इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 पर्छ हाम्रो विद्यालय। हामीले गरेको गतिविधि 19 नम्बर वडामै पर्छ र सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा 19 नम्बर वडाका वडा अध्यक्ष श्री नारायण चौधरीज्यू हुनुहुन्थ्यो। कृषिसँग सम्बन्धित विषयगत सरकारको निकाय कृषि अनुसन्धान निर्देशालय कोशी प्रदेशका निर्देशक हुनुहुन्थ्यो प्रमुखज्यू गोविन्द घिमिरेज्यू आउनुभएको थियो। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का अध्यक्षज्यू हुनुहुन्थ्यो मणिराम श्रेष्ठज्यू। अनि हामी विद्यालय परिवार थियो, शिक्षक शिक्षिका विद्यार्थी र अभिभावकहरू पनि यहाँ जोड्नु भएको थियो, समुदायका व्यक्तिहरू पनि आउनु भएको थियो। समग्र कार्यक्रम चाहिँ सफल रूपमा सहज रूपमा सञ्चालन भएको थियो सो दिन। र यो कार्यक्रम फेरि असार 15 गतेलाई मात्र लक्षित चाहिँ होइन, किनकि असार 15मा त हामीले धान मात्र रोप्ने हो। धान रोपेर धानलाई गोड्नु पर्यो, त्यसलाई पानी लगाउनु पर्यो, त्यसलाई मल राख्नु पर्यो, बेलामा हेरविचार गर्नु पर्यो, कुनै रोग लाग्यो भने कृषि प्राविधिकलाई देखाउनु पर्यो र के रोग लागेको छ त्यो रोगलाई न्यूनीकरण गर्नको लागि अथवा चाहिँ त्यसलाई उपचार गर्नु पर्यो। यो सबै हाम्रो क्रमिक रूपमा हुने गतिविधिहरू हो जो हामीले सम्पन्न पनि गर्यौँ। स्टिममा आधारित सिकाइ उपलब्धि, यो गतिविधिले चाहिँ हामीलाई स्टिममा आधारित कसरी चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ निर्केल हामीले एकैछिन छलफल गरौँ है त। यसमा निर्केल गरौँ। अब हजुरहरूले पाठसँग यसो जोडेर हेर्नुहोला, सबै विद्यार्थी भाइ बहिनीहरूले पाठसँग जोडेर हेर्दा हामीले पहिला त धान राख्दा धानको बिउ छनौट गर्नु पर्यो, बिउ एकदम हेल्दी हुनु पर्यो, स्वस्थकर बिउ, त्यसबाट मात्र उत्पादन हुन सक्छ, उम्रिन सक्छ, जसले गर्दा स्वच्छ बेर्नाहरू उत्पादन हुन्छ। अनि त्यसलाई प्रयोग गर्ने जनशक्ति हामीलाई आवश्यक हुन्छ। परम्परागत प्रविधिहरू हामीले के के प्रयोग गऱ्यौँ, हलो, जुवा, हलो, जोतारा, जुन अहिले हामी पछि हेर्छौँ पनि। आधुनिक प्रविधि अब अहिले त ट्र्याक्टरले जोत्ने चलन आइसकेको छ। अझै पनि पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा चाहिँ गोरु नारेर हुन्छ, दुईवटा गोरु नारेर हलोले नै जोत्ने गरिन्छ। टेक्नोलोजीमा हामी के के प्रयोग गर्छौँ त भन्दा आधुनिक प्रविधि ट्र्याक्टरको प्रयोग हुन्छ। परम्परागत प्रविधिमा हलो, जुवा, हलुङ, जोतारा, दाँदे, पटाहा। पटाहा भनेको बुझ्नुहुन्छ होला, जुन समूह बनाउनको लागि, हिलो समाउनको लागि प्रयोग गरिन्छ। फ्याउरी, फ्याउरी भनेको एक किसिमको काठको सामग्री हो, यो पनि परम्परागत रूपमा बन्छ, काठबाट बन्ने हो यो। कोदालो हामीले देखेकै छौँ, फरुवा हामीले प्रयोग गरेकै हौँ। कोदाली चाहिँ हिलोलाई आली लगाउनको लागि प्रयोग हुन्छ, हिलो समाउनको लागि प्रयोग हुन्छ। अब धान राख्ने भ्याडको हामीले कसरी राख्ने, कति धान प्रयोग हुन्छ, कति खेतमा रोप्ने, यो तरिका चाहिँ हामीले देख्छौँ। र धान रोप्ने एकदेखि अर्को बेर्ना बिचको दूरी कति बनाउने र धान रोप्दा जुन समथर हिलोको हिलाइएको भाग हुन्छ त्यसलाई कति दिनसम्म राख्नुपर्छ, त्यो स्थिर हुनुपर्छ, पानी कति लगाउने भन्ने कुरा यसमा आउँछ। र सँगै धान महोत्सव हुने हुँदा हामीले पञ्चे बाजाको पनि प्रयोग गर्छौँ। अघि हामीले छलफल गरिसकेका छौँ। परम्परागत रूपमा बजाइने बाजाहरू, परम्परागत रूपमा हामीले गाइने लोकगीतहरूको बारेमा हामीले यसमा प्रयोग गर्ने गरिन्छ, जुन तपाईँहरूले प्रयोग गरेर पनि हेरिसक्नु भएको छ। अब इन्जिनियरिङमा के आउँछ त भन्दा खेतका गराको बनावट, कति साइजको छ त खेतको गरा, त्यसको बनावट कस्तो छ, चुच्चो छ, लाम्चो छ, यो ढिकरो अथवा ठुलो खालको छ, सानो खालको छ भन्ने कुरा हामी त्यो हेर्ने गर्छौँ, जो हाम्रो म्याथमेटिक्स अथवा गणित विषयसँग नै सम्बन्धित यो छ। सामाजिक मात्र होइन, अन्य विषयसँग पनि सम्बन्धित छ। लोकगीत बजाउँछौँ भने हामी नेपालीसँग पनि विषयसँग सम्बन्धित भयौँ। पञ्चेबाजा, लोकगीतका कुराहरू आयो, विषयहरू आए त त्यो यो सामाजिक विषयसँग पनि भयो। परम्पराका संस्कार संस्कृति हाम्रो सबै विषयसँग जोडिँदै जान्छ। अब पञ्चेबाजालाई नौमती बाजा नि भन्छ। त्यसमा के के हुन्छन्? सनै हुन्छ, दमा हुन्छ, दमालाई नगरा पनि भन्छ, टेन्को हुन्छ, झ्याली अथवा झ्याम्टा पनि भन्छौँ हामी, झोर्मा पनि भन्छौँ, कर्णाल हुन्छ, ढोलक हुन्छ, नरसिंघा हुन्छ। यी आधारभूत पञ्चेबाजाका प्रकारहरू प्रयोग हुने, पञ्चेबाजामा प्रयोग हुने यी बाजाहरू चाहिँ यिनीहरू चाहिँ। अब यसको बनावट यो कसरी बनेको छ, कुन ठुलो छ, सानो छ, बाङ्गो छ अथवा सिधा छ, अथवा यसको चाहिँ आवाज कस्तो आउँछ भन्ने कुरा हामी हेर्न सक्छौँ। अवलोकन पनि गरिसकेका छौँ र सँगै यो हामीलाई आधारभूत कुरा थाहा पनि हुनपर्छ। अब अर्को हाम्रो परम्परागत रूपमा इन्जिनियरिङमा प्रयोग भइरहेका जो हाम्रा बाजे बराजु अथवा परम्परागत रूपमा प्रयोग गर्दै बनाउँदै आफैले प्रयोग गरिरहनु भएकै हो यो हामी। जस्तै हलो, जुवा, हल्लो, जोतरा, दाँते, पटाहा, फ्याउरी, कोदालो, फरुवा, कोदाली, ट्र्याक्टर आदिको बनावट र खेतको आली लगाउने तरिका र ब्याटको बनावटको अवस्था के छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। यो चाहिँ हामीले नापेर हेऱ्यो भने पनि यसको बनावटलाई हामीले सजिलै आकलन गर्न सक्छौँ, जुन हामीले हेरी पनि सकेका छौँ अथवा नापेरै तपाईँहरू सबैजनाले कस्तो अवस्थामा छ, कतिमा रोप्ने, धान रोपेरै हेर्नु भएको छ, खेतको आली कस्तो हुनुपर्छ, खेतको आली लगाउँदा चाहिँ पानी नजाने खालको हुनु पर्यो, पानी जम्ने खालको हुनु पर्यो, किनभने धानलाई त पानी चाहिन्छ, पानी नभइकन धान हुँदैन, थोरै धेरै मात्रामा हो तर पानी आवश्यकता हुन्छ। अब आर्ट्स, यो आर्ट्स भनेको एक किसिमको हामीले गाउने गीत, जो परम्परागत रूपमा आउने असारे भाकाका गीतहरू हुन्छ, पञ्चेबाजाको सुरताल पञ्चेबाजा कसरी बजाइन्छ भन्ने कुरा हामी हेर्छौँ। बेठी लगाउँदा के के कुराहरू पर्छन्, पञ्चेबाजा लगाइन्छ, परम्परागत गीतहरू गाइन्छ, विशेष गरी असारे भाका गाइन्छ, कविता भनिन्छ, कृषिसँग सम्बन्धित कथा वाचन गरिन्छ, कृषिसँग सम्बन्धित कविताहरू गाउने गरिन्छ। धान रोप्ने तरिकामा जसरी हात चलाइन्छ त्यो पनि एक किसिमको आर्ट्स अन्तर्गत नै पर्छ। र धान रोप्दा हातको परम्परागत जसले कसैले छिटो चलाउनुहुन्छ, कसैले ढिलो चलाउनुहुन्छ, कसैले टाढा रोप्नुहुन्छ, कसैले नजिक रोप्नुहुन्छ। र धानको बेना रोप्दा नि कतिवटा धानको बेर्ना एकपटकमा रोप्ने भन्ने पनि हुन्छ। त्यसमा हामीले प्रयोग गर्दै आइरहेको चाहिँ बढीमा 2 देखि 3वटा, अब पहाडतिर हो भने 3वटा, तराई क्षेत्रमा हेर्ने हो भने एउटा अथवा दुईवटाभन्दा बढी रोप्न राम्रो मानिँदैन, किनभने धानले फेरि आफ्नो पुनः रोपेको बेर्नाले अर्को धेरै बेर्नाहरू चाहिँ त्यहाँबाट पलाएर, जसलाई हामी धानको गाँच भन्छौँ, ठुलो गाँच बन्ने गर्छ। जति ठुलो गाँच भयो त्यति उत्पादन पनि वृद्धि हुने गर्छ। अब म्याथमेटिक्समा हामीले के कुरालाई चाहिँ जोड्छौँ त पाठ्यक्रममा? धानको बिउको लागत कति पर्यो, कति केजी धानको बिउ चाहिँ हामीले रोप्ने हो, खेतको लागत खेतमा कति पर्छ, खेत हामीले खरिद गर्दा अथवा चाहिँ यदि भाडामा हामीले लिएर धान रोप्ने हो भने कति लाग्छ, कति तिर्नुपर्छ हामीले, जनशक्ति अथवा ज्याला, त्यो धान रोप्नको लागि सुरुदेखि अन्तिम समयसम्म हामीलाई कति जनशक्ति आवश्यकता हुन्छ, कति हामीले उहाँहरूलाई चाहिँ ज्याला दिनुपर्छ, धानको उत्पादन कति हुन्छ, कति केजी धान उत्पादन हुन्छ, केजी भन्दा पनि मनको हिसाबले हुन्छ, अथवा पहाडतिर गयो भने पाथी, माना, मुरी रहन्छ। अब पहाडतिर मुरी भन्दा यहाँहरूलाई अलिकति दोतिर होला, नबुझ्न सक्नुहुन्छ। मुरी भनेको 20 पाथीको एक मुरी हुन्छ, हैन। अब हामीले तराईतिर मनको प्रयोग गर्छौँ। एक मनमा लगभग 40 केजी हुन्छ र 40 केजी मूल्य चाहिँ बजार मूल्य कति छ त्यो आधारमा हामीले तय गर्न सक्छौँ। त्यसको लागत कति पर्छ, बिक्री गर्दा कति हामीलाई प्रफिट भयो, हिजो हामीले लागत कति गरेका थियौँ र अहिले बिक्री गरे पश्चातको मूल्यले हामीलाई फाइदा अथवा घाटा के भयो भन्ने कुरा चाहिँ हिसाब गर्न सकिन्छ। र यसरी हामीले स्टिममा आधारित रहेर विभिन्न गतिविधिहरू गर्ने सिलसिलामा यो विशेष असार 15 अथवा राष्ट्रिय धान दिवस रोपाइँ महोत्सवको दिवसलाई हामीले जोडेका छौँ। अब प्रविधिको हामीले कुरा गऱ्यौँ। आधुनिक प्रविधिमा के के प्रयोग हुन्छ हजुरहरूले देख्नु पनि भएको छ। धान रोप्नको लागि पनि अहिले हाते ट्र्याक्टर पनि आइसकेको छ, खेत जोत्नको लागि ट्र्याक्टरले जोतिन्छ। पहाडतिर हेर्ने हो भने सानो खालको हाते ट्र्याक्टर पनि प्रयोगमा आइरहेको छ अहिले, जसले गर्दा कामलाई सजिलो हुन्छ। गोरु नपाल्ने किसानहरूको लागि पनि यसले राम्रो सहयोग पुगेको छ र यो कम लागतमा पनि प्रयोग गर्न सकिन्छ। र अहिले त स्थानीय सरकारले पनि किसानहरूलाई हाते ट्र्याक्टर वितरण गरेर सो प्रविधिबाट सहजै सरल तरिकाले काम गर्ने प्रविधिहरू अहिले विकास भइरहेको छ र यो हामीले बजारबाट सजिलै खरिद गर्न पनि सक्छौँ। र यदि बजारबाट खरिद गरेर आफूले प्रयोग नगरे तापनि हामीले दैनिक ज्यालादारीमा ल्याएर प्रयोग गर्न सकिन्छ। अब धान काट्ने मेसिन आइसकेको छ, अहिले त ठुलो धान काट्ने मेसिन नै छ, जसले चाहिँ खेतबाट सिधै धानको दाना र पराललाई सिधै छुट्याएर हामीले स्टोर गर्न पनि सक्छौँ अथवा भण्डारण गर्न पनि सक्छौँ। र अर्को कुरा, हामीले धान काटिसके पछाडि जो धानको पराल र धानको दाना धान छुट्याउने तरिकालाई चाहिँ थ्रेसर लाउने पनि भनिन्छ।
यसरी पनि हामीले सक्छौँ, जुन हजुरले प्रयोग पनि गरिसक्नु भएको छ। थ्रेसर लगाएर धानलाई भण्डारण पनि गरिसक्नु। परम्परागत प्रविधिमा के छ त भन्दा हामीले पहिला ट्र्याक्टरहरू अथवा चाहिँ नयाँ प्रविधिहरू नआउने बेलासम्म चाहिँ गोरु नारेरै जोत्ने चलन थियो र त्यसरी जोतेर जोत्ने प्रविधिलाई हिल्याउने भनिन्छ। अनि दाँती लगाएर त्यसलाई सम बनाउने, थोरै पानी राख्ने, धानको बेर्नाहरू नडुबोस् भनेर, अनि हातले नै धान रोप्ने चलन थियो। अहिले पनि हातले नै धान रोप्ने चलन अहिले पनि छ। सँगै धानको बिउ ब्याडमा गएर यसलाई चाहिँ धानको बेर्ना भएको ठाउँलाई ब्याड भनिन्छ। ब्याडमा चाहिँ बेर्ना लगाइन्छ। सो बेर्ना उखलेर फेरि हामीले खेतमा रोप्ने गर्छौँ। सो प्रविधि हो। सँगै धान लगाइसकेपछि त्यसलाई गोडमेल गर्नुपर्छ, अनावश्यक झारहरू हटाइदिनुपर्छ, जसले गर्दा धानको बेर्नालाई चाहिने पर्याप्त मात्रामा पौष्टिक तत्त्वहरू खेतबाट आउँदैन, झारले आफूले खाइदिन्छ र उत्पादकत्व चाहिँ कम हुन्छ, वृद्धि हुन पाउँदैन। र अवस्था अनुसार हामीले धान रोपिसकेपछि गोड्ने, पानी लगाउने र त्यसलाई आवश्यक मल प्रयोग गर्नुपर्छ अथवा राखिदिनुपर्छ खेतमा, जसले गर्दा उत्पादन चाहिँ वृद्धि हुन्छ। परम्परागत प्रविधिमा धान काट्नेलाई चाहिँ हामीले हँसियाको प्रयोगद्वारा नै जनशक्ति प्रयोग गरेर धान काट्ने गरिन्थ्यो। अहिले पनि हामीले धान काटेरै हेऱ्यौँ, होइन, कसरी काट्ने भन्ने कुरा सिक्यौँ पनि। र सँगै अब धान झार्दा अथवा चाहिँ धानलाई स्टोर गर्नको लागि, भण्डारण गर्नको लागि धान र पराल त छुट्याउनु पर्यो। धान र पराल छुट्याउनको लागि चाहिँ अहिले पनि छ पहाडतिर यसरी नै जनशक्तिहरूद्वारा तिरपाल ओछ्याएर अथवा खलो काटेर धानलाई झाँटिन्छ, होइन, त्यसलाई झाँटिन्छ। त्यो झाँटिसकेपछि धान र पराल छुट्टिन्छ। धान र पराल छुट्टिएपछि पराल एकातिर, धान एकातिर गरेर छुट्याएर भण्डारण गर्ने चलन अहिले पनि नै कार्यान्वयन। परम्परागत प्रविधि यहाँहरू हजुरहरूले देख्नुभएका फोटाहरू चाहिँ धेरै हजुरहरूले देखिसक्नु भएको छ, अधिकांशहरू प्रयोग पनि गरिरहनु भएको छ। हलो र जुवा हामीले बनाउनै सक्छौँ स्थानीय स्तरमा, स्थानीय सामग्रीकै प्रयोग गरेर हलो बनाउने तरिका छ। धेरै जति यो खालको हलो चाहिँ पहाडतिर बढी प्रचलनमा छ, तराईतिर पनि हलो त यस्तै किसिमको हुन्छ, तर अलि सानो खालको हुने गर्छ। ओखल हजुरहरूले देख्नु भएको छ, यसमा हामीले धान कुटेर खाने प्रचलन थियो पहिला, अहिले मिल आयो आधुनिक, होइन, पानी मिल भन्छ, जेनेरेटरबाट चल्ने मिलहरू छ, अहिले त बत्ती विद्युतबाट चल्ने मिलहरू छ। अनि हामीले राखिसकेको अथवा खेतबाट ल्याइसकेको धान चाहिँ केमा राख्छौँ भन्दा मान्द्रोमा राख्छौँ। यसलाई मान्द्रो पनि भनिन्छ, यसलाई अर्को भाषामा भन्दा भकारी पनि भनिन्छ। भकारीमा हामीले भण्डारण गर्छौँ, जुन वर्षभरि किसानहरूले त्यही भण्डारण गरेको धानलाई प्रयोग गरेर खाने गर्नुहुन्छ अथवा बिक्री गर्ने गर्नुहुन्छ। अब धान रोपाइँको बेला मनसुन सुरु हुन्छ, मनसुन सुरु हुँदा त पानी पर्छ, पानी परेको बेला चाहिँ काम नगर्ने भन्ने कुरा हुन्न। र पानी परेपछि पनि आफू नभिजिकन कसरी हामीले धान रोपाइँ गर्न सक्छौँ अथवा खेतमा काम गर्न सक्छौँ भन्दा यो घुम हो। एकातिर देख्नु भएको छ यहाँ घुम ओढेर पनि किसानले काम गर्ने गर्नुहुन्छ। अब हामीले जाँतो पनि छ, जाँतो किन राखे होला भन्ने कुरा हजुरलाई जिज्ञासा लाग्ला। जाँतो परम्परागत प्रविधि अन्तर्गतै पर्छ, किनकि हाम्रो हरेक घरमा जाँतो हुने गर्छ। हामीले केही आवश्यक वस्तुहरू पिँधेर अथवा सानो टुक्रा बनाएर पकाएर खानु पर्यो भने जाँतोको प्रयोग गर्छ। तपाईँहरू सबैले जाँतो पिन्नु भएकै पनि होला, यदि पिन्नु भएको छैन, जाँतो देख्नु भएको छैन भने यहाँबाट पनि हजुरहरूलाई जाँतो कस्तो हुन्छ भन्ने कुरा जानकारी पक्कै पनि भयो होला। परम्परागत प्रविधिमा हाम्रो कृषिमा प्रयोग हुने औजारहरू चाहिँ के छन् हेरौँ न त थोरै। यहाँ हजुरले चित्रमा हेरेको आधारमा पनि छुट्याउन सक्नुहुन्छ, मैले नाम पनि लेखिदिएको छु बुझ्न सजिलो होस् भनेर। फरुवा हामी सबैले देखेको प्रयोग पनि गरिरहेछौँ। कोदालो यो विशेष गरी पहाडी क्षेत्रमा बढी प्रयोग हुन्छ, तराईमा पनि प्रयोग हुन्छ नहुने होइन। कोदाली बढी पहाडी क्षेत्रमै प्रयोग हुन्छ। यो विशेष गरी हामी धान रोपाइँको बेला कोदालीको प्रयोग गर्छौँ। मकै गहुँ रोप्नु पर्यो, घरेसाबारी गोड्नु पर्यो भने कोदालाको प्रयोग गरिन्छ। ढिकी हामीले ढिकी यो काठबाटै बन्छ, स्थानीय स्रोत सामग्रीकै प्रयोग गरेर यो प्रविधि बनाउन सकिन्छ। यो परम्परागत रूपमा बनाएकै प्रविधि अन्तर्गतको रहेको छ भने यसले चाहिँ धान कुटेर खान सकिन्छ, मकै कुटेर खान सकिन्छ, कोदो फलेर खान सकिन्छ। कोदो फलिसके पछाडि त्यो सफा हुन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ र त्यसबाट आएको भुस हामीले पशु चौपायालाई खुवाउन सक्छौँ। त्यो असाध्यै प्रोटिनयुक्त पनि हुन्छ, पोसिलो हुन्छ, जसले गर्दा पशु चौपायाले राम्रो उत्पादन पनि लिन सक्छ। अब दाँदे कसरी लगाइन्छ भन्ने कुरा यहाँले हेर्नुहुन्छ। तराईतिर भटा लाउने चलन छ, पहाडतिर दाँदे काठबाटै बन्छ, यसरी नै जोतेको गरालाई जसलाई हिल्याउने भनिन्छ, त्यो हिल्याएको गरालाई चाहिँ सम्म नबनाइकन धान रोप्न मिल्दैन र त्यो सम्म बनाएर हिलो चारैतिर पुर्याउनको लागि र मल पनि सबैतिर पुगोस्, बराबरी होस्, गह्रौँ पानी लगाउँदा सबैतिर पुगोस् भन्ने उद्देश्यले दाँदे लगाउने गरिन्छ, जसले गर्दा हिलोको मात्रालाई चाहिँ यसले खियाइदिन्छ र समानान्तर रूपमा सबैतिर बराबरी हिसाबले पानी र हिलोको मात्रा पुगेपछि धान उत्पादनमा वृद्धि हुन्छ। र दाँदे अथवा पटा लाउँदा पनि सम्म भएन, काहीँ उकालो ओह्रालो अथवा काहीँ गएर हिलो धेरै थुप्रिएर बसेको खण्डमा चाहिँ फ्याउरी, यो काठकै हो, फ्याउरीले सानो काठको प्रयोग गरिन्छ, फलेकको प्रयोग गरिन्छ र सँगै एउटा डन्डीको प्रयोग गरेर बनाइन्छ, जसले गर्दा यसलाई समाउने काम चाहिँ गरिन्छ, जुन गरालाई समाएर रोप्न योग्य बनाउने काम चाहिँ फ्याउरीले गर्छ। अब पञ्चे बाजा अथवा नौमती बाजा, अघि नौमती बाजाको प्रयोग गरिन्छ भनेर आएको थियो। नौमती बाजामा यहाँहरू सबैले देखि पनि सक्नु भएको छ, प्रयोग गरेको, त्यसको धुन कस्तो हुन्छ सुन्न सक्नु भएको छ। यो हाम्रो परम्परागत बाजाहरू हो। ढोलक, सहनाई, कर्णाल, ट्याम्को, नरसिंगा, झुर्मा अथवा छ्याम्टा, दमाहा अथवा नगरा। भनेपछि पञ्चे बाजा भन्ने बित्तिकै पञ्चे पाँच बाजा त हाम्रो परम्परागत बाजा भयो। कम्तीमा पाँचवटा बाजा चाहिँ हुनैपर्छ यसमा र यति बाजाहरूलाई चाहिँ पञ्चे बाजा भनिन्छ। यो अहिले चाहिँ बिस्तारै लोप हुँदै गइरहेको छ र कतिपय समुदायले चाहिँ यसको संरक्षणको लागि अभियान पनि चलाउनु भएको छ। र हाम्रो टोल छर छिमेकमा यहाँहरूले बिहा, व्रतबन्ध लगायतका शुभ कार्यहरूमा बजाएको पनि पक्कै देख्नुभएको छ। अब यो हाम्रा गतिविधिहरू जुन राष्ट्रिय धान दिवस 2081 भएका गतिविधिहरूसँग सम्बन्धित फोटाहरू हुन्। यहाँ हामीले निम्ता गरेका अथवा निमन्त्रणा गरेका जो विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँलाई हामीले welcome गरेका छौँ, यहाँ स्वागतम गरेका छौँ। सँगै कृषि सेवा निर्देशनालय कोशी प्रदेशका प्रमुखज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, विद्यालयका प्रधान अध्यापकज्यू, सँगै प्रबन्ध निर्देशक, अध्यक्षज्यू लगायत अभिभावकज्यूहरू र हजुरहरू सबैको यसमा सहभागिता छ र शिक्षक वर्गहरू पनि यसमा रहनुहुन्छ। धान रोपेको कुरा, धान चाहिँ कसरी रोपिन्छ, कसरी हामीले यसलाई चाहिँ राम्रो बनाउने हो, धान रोप्दा के के प्रविधिहरू प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भनेर सो दिन हामीले गतिविधि गरेर आफै प्रत्यक्ष रूपमा सहभागी भएर हजुरहरूले रोपिसक्नु। अब हाम्रो धान पनि रोपियो, यसलाई गोडमेल गरियो, फर्टिलाइजर पनि प्रयोग गरियो। फर्टिलाइजर भनेको मलहरूको प्रयोग गरियो, जुन रोप्ने बेला पनि प्रयोग गरिन्छ, गोड्ने बेला पनि प्रयोग गरिन्छ अथवा गोडिसकेपछि पनि प्रयोग गरिन्छ। त्यो भइसकेपछि उत्पादन कस्तो भयो त? अब धान त थन्क्याउनु पर्यो हामीले, त्यसको लागि धान परम्परागत रूपमा काट्ने प्रविधि हँसियाको प्रयोगले हामी आफैले काटेर हेऱ्यौँ, सबै सहभागी पनि हुनुभयो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यसबाट हजुरहरूले पाठ पनि सिक्नु भएको छ। र सँगै अब धान हामीले काटिसकेपछि तुरुन्तै भित्र्याउनु मिल्दैन, किन पराल सुकाउनुपर्छ, किन पराल त हामी पशु चौपायालाई खुवाउने गर्छौँ र यसबाट अरू कृषिसँग सम्बन्धित अन्य गतिविधिमा हामी पराललाई प्रयोग गर्न सकिन्छ, जस्तै च्याउ खेतीमा प्रयोग गर्न सकिन्छ, पशुपालनको क्षेत्रमा काम गर्ने अथवा चाहिँ त्यहाँ हामीले पशुपालन गरिरहेका छौँ भने त्यसमा प्रयोग गर्न सकिन्छ। पशुको प्रमुख आहारको रूपमा यसलाई प्रयोग गरिरहेको छौँ। अब धानमा धान थन्क्याउँदा हजुरले थ्रेसर पनि लगाएर हेर्नुभयो, हाम्रो धान कति उत्पादन भयो त्यो पनि भण्डारण गर्नको लागि धान र पराल छुट्याइसक्नुभयो, सबैजना सहभागी हुनुभएको छ। यो विषय त हजुरले प्रत्यक्ष रूपमा हेरिसक्नु गरिसक्नु पनि। अब हामी लागत र उत्पादनको लेखाजोखा कसरी गर्छौँ त, कति फाइदा भयो कि घाटा भयो भन्ने कुरा चाहिँ हामी यसरी पनि हेरौँ, जुन हामीले स्किम एप्रोचमा माथि कुरा गरिसकेका छौँ के के हुन्छ भनेर, र त्यही आधारमा हामीले यहाँ हेर्नु छुट्याएछ। अब यसरी टेबल बनाइएको छ, हजुरहरूले अर्को किसिमले आफ्नो हिसाबले बनाउन नि सक्नुहुन्छ है। जस्तै क्रम सङ्ख्या, विवरण, के केमा हाम्रो चाहिँ खर्च भयो भनेर राख्ने, एकाएकी जना अथवा चाहिँ गोटा अथवा केजी अथवा चाहिँ हामीले धानको जुन ब्याड छ, खेत छ, त्यसलाई चाहिँ हामीले लिजमा लिएका छौँ होइन, भाडामा लिएका छौँ भने कति पर्छ त्यो पनि राख्न सकिन्छ। यहाँ चाहिँ मैले उदाहरणको लागि राखिदिएको छु, यो हजुरहरूले हेरेर राख्न सक्नुहुन्छ। धानको बिउ, ट्र्याक्टर, मल लगायत गोड्नको लागि कति खर्च भयो, लगाउनको लागि कति खर्च भयो, जम्मा लागत मूल्य कति आयो भनेर हामीले जम्मामा लेखौँ। र आम्दानी कति भयो त, अब धान उत्पादन भयो, त्यो कति केजी धान उत्पादन भयो अथवा कति मन धान उत्पादन भयो, सो प्रति मन बराबर कति लागतमा हामीले बेच्यौँ र त्योबाट जम्मा आम्दानी हामीलाई कति भयो त भनेर हेर्न सक्छौँ हामी। अनि जम्मा हाम्रो लागत कति थियो, आम्दानी कति थियो भनेर हामीले सजिलै हिसाब गरेर निकाल्नलाई सकिन्छ। अर्को हाम्रो प्रोजेक्ट थियो, कार्यक्रम थियो पोल्ट्री फार्म। पोल्ट्री फार्म यहाँहरूले हेरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ र यो कार्यक्रमको मुख्य उद्देश्य के थियो भने हाम्रा आर्थिक गतिविधिहरू के के छन् त स्थानीय तहमा भनेर परिचित गराउने थियो। कृषि र उद्यमसँग सम्बन्धित जति गतिविधिहरू छन् त्यसमा चाहिँ हजुरहरूलाई परिचित गराउने हाम्रो उद्देश्य थियो। कृषि व्यवसायसँग सम्बन्धित समुदायले के के विषयमा ध्यान दिनुपर्छ सोको बारेमा हामीले पढाइसँगै सँगसँगै हाम्रो विषयवस्तुलाई पनि जोड्ने योजना थियो र सो हामीले जोडेर पनि यो कार्यक्रम चाहिँ गरिसकेका छौँ। हामी कसरी उद्यमशीलता अथवा उत्पादनशीलता बन्न सकिन्छ सो बारेमा हामीले सिकाइ आदान प्रदान गर्ने। कतिपय हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैजना नभए पनि केही कृषि पेसामै आबद्ध भएका परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूलाई त सजिलै थाहा हुन्छ। र जो हामी कृषि पेसासँग सम्बन्धित हाम्रो परिवार पारिवारिक अवस्था छैन, सो विद्यार्थी भाइ बहिनीहरूले पनि यो विषयले पक्कै पनि हाम्रो नेपालको अवस्था अथवा हाम्रो समुदायको अवस्था के रहेछ भन्ने कुरा चाहिँ सजिलै जान्न अथवा बुझ्न सक्छौँ। र भोलि हामीले आफ्नो स्वरोजगार बन्नको लागि यी गतिविधिहरू पनि छन् जो हामीले हिजो विद्यालयमा अध्ययन अध्यापन गर्दा सिकेका छौँ, जसले गर्दा हामीलाई अहिले पनि सहयोग गर्छ भनेर एउटा हौसला पनि। पोल्ट्री फार्ममा हामीले कक्षागत रूपमा विभाजन गरेर जिम्मेवारी बाँडफाँड गरेका थियौँ। जसका लागि कक्षा 6लाई 5वटा कुखुरा परेको थियो, कक्षा 7लाई पनि 5वटा, कक्षा 8लाई 4वटा, कक्षा 9 र 10लाई 4वटा परेको थियो। र यो सदन अनुसार पनि हामीले फरक फरक सदनलाई फरक फरक जिम्मेवारीहरू प्रदान गरेका थियौँ। जम्मा 18वटा कुखुराहरू चाहिँ रहेको थियो। जिम्मेवारी के के थियो त हाम्रो भन्दा कुखुराको हेरचाह गर्ने, पानी, खाना, स्वास्थ्य अवस्था आदिबारे दिने, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि पालै पालो आफ्नो कुखुराको हेरविचार गर्ने, बिरामी भयो कि कुनै अन्य बाह्य जनावरले कुखुरालाई लगेर खायो कि अथवा नोक्सानी गर्यो कि, खोरको सरसफाइको अवस्था, कुखुराको तौल कति बढ्यो बढेन भन्ने कुरा मापन गर्ने, अनि लागत र बजार मूल्य बिचको सम्बन्ध विश्लेषण गर्ने, जुन हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ। सिकाइ र पाठसँग जोडेर हाम्रा गतिविधि, आर्थिक क्रियाकलापहरूबारे थप जानकारी लिने, सँगै विषय शिक्षकसँग पनि बुझ्ने र सँगै हाम्रो पाठसँग पनि हामीले सिकेका कुराहरू चाहिँ जोडेर हेरेर सोबाट हामीले। अब यो हाम्रो पोल्ट्री फार्मको इन्टिग्रेटेड स्टेम एजुकेसनमा हामीले जोडेको, जुन चाहिँ हामीले योभन्दा अगाडि रोपाइँ महोत्सव, धान दिवसलाई पनि हामीले सँगै जोडेर हेऱ्यौँ, उस्तै तरिकाले पनि हामीले पोल्ट्री फार्मलाई हेर्न सक्छौँ। त्यसमा चाहिँ खोरको व्यवस्थापन कस्तो थियो, के थियो अवस्था, कसरी हामीले गरिरहेका थियौँ भन्ने कुरा चाहिँ यसमा हेर्न सकिन्छ। जुन तपाईँले सुरुमा कुखुरा राख्दाको अवस्थाको फोटोहरू यो हो भने कुखुराको अवस्था अहिले के भयो, कसरी वृद्धि भइरहेछ, कुन छ भनेर यहाँ हामीले हेर्न। अब यो कुखुराको वृद्धि यो भर्खरै खिचिएको फोटो हो। हाम्रो कुखुराहरू चाहिँ अब बेच्न बिक्री गर्ने योग्य लगभग भइसकेको छ। यो भइसकेपछि चाहिँ हामीले कक्षा 9 को यो थियो, कक्षा 6 को यो छ, कक्षा 8 को यो छ, कक्षा 7 को यहाँ रहेको छ। भनेपछि हाउस वाइज अथवा सदन अनुसार पनि यसलाई विभाजन गरेर जिम्मेवारी बाँडफाँड गरेका थियौँ, जुन हाम्रो कुखुराहरूको अवस्था थियो। यसो जम्मा हामीले 18वटा कुखुरा राखेका थियौँ। अहिले चाहिँ हामीसँग आएका, हामीसँग अहिले रहेका भएका कुखुराहरूको सङ्ख्या कति छ भन्ने कुरा चाहिँ हजुरहरूले हेरेर आफ्नो जिम्मेवारीमा रहेको जुन सदन छ अथवा जुन कक्षा छ त्यो कक्षाले नै त्यसलाई अवलोकन गरिरहनु भएको छ अथवा हेर्नु भएको छ। अब यसको पनि लागत र उत्पादनको लेखाजोखा हामीले सजिलै गर्न सक्छौँ। जस्तै खोरको व्यवस्थापन कतिजना लाग्यो, खोर बनाउँदा कति लाग्यो, कुखुराको तल्ला खरिद गर्दा प्रत्येकवटा कति खर्च भयो हामीलाई, दानापानी अथवा कुखुराको लागि खाद्यान्न खानेकुराहरू चाहिँ मा कति खर्च भयो, कुखुरा बिरामी पनि हुनसक्छ, त्यसको औषधि उपचारमा कति खर्च भयो, यो सबै लागत मूल्य चाहिँ हामीले लागत मूल्य यहाँ जम्मामा आउँछ भने कुखुरा बिक्री गर्दा चाहिँ प्रति केजी हामी कसरी बिक्री गऱ्यौँ, त्यसको आम्दानी कति भयो, लागत हाम्रो कति भयो, आम्दानी कति भयो त, लागत र आम्दानीको सन्तुलन मिल्यो कि मिलेन, हामीलाई नाफा अथवा घाटा के भयो, प्रोफिट एन्ड लसको कुरा चाहिँ हामीले यसमा जोड्न सक्छौँ। भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हामी कृषि प्रधान देश छौँ, विश्वभरिका मानव जातिहरू हामी जतिसुकै आधुनिक अथवा चाहिँ प्रविधिसँग नजिक भए पनि यदि किसानहरूले मेहनत गर्नु भएन, किसानले उत्पादन गरिदिनु भएन भने हामी बाँच्न सक्दैनौँ अथवा मानव अस्तित्व नै रहन सक्ने अवस्था रहँदैन। जुनसुकै जीवलाई नै खाद्यान्नको आवश्यकता पर्छ, त्यसमाथि पनि मानव एक सचेत प्राणी हो र सँगै हामीले खाने खाद्यान्न खानेकुराहरू चाहिँ मानव विकास क्रम हुँदै जाँदा फरक फरक आइरहेको छ र त्यो सबै आउने भनेको खेती किसानीबाटै आउने हो अथवा कृषिबाटै आउने हो अथवा यो भूमिबाटै आउँछ, माटोबाटै आउँछ, माटोमै उत्पादन हुने हो, त्यहीँबाट नै हामीले उत्पादन लिन्छौँ। जति उत्पादन हुन्छ त्यतिबाटै संसारभरिका मानिसहरूको जीविकोपार्जन चल्ने गर्छ। भलै होला कसैले उत्पादन गरेर बजारमा बिक्री गर्नुहुन्छ, कसैले चाहिँ खरिद गरेर सो उत्पादनलाई प्रयोग गर्नुहुन्छ, सोही आधारमा नै तय गरिएको हुन्छ। भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो कक्षामा यहाँहरूको केही जिज्ञासा छ भने यहाँले खुलस्त रूपमा राख्न सक्नुहुन्छ। यहाँसम्म हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै भिडियोहरू पुनः आउने नै छ र यहाँहरूको सिकाइले अझ प्रभावकारिता हुने नै छ भन्दै अहिले म यहाँहरू समक्ष बिदा माग्छु। हस्, नमस्कार, धन्यवाद।